नमस्कार साथीहरू, आज चाहिँ हामी एउटा नेचर वकमा जाँदैछौँ। यहाँ प्रवीण राई जुमेली दाजु, दवा कवि दवा र यहाँ अम्बर दाजु पनि हुनुहुन्छ। र हामी चाहिँ आज चाहिँ हिमालयन जुलोजिकल पार्क बुलबुलेमा जाँदैछौँ। र आज चाहिँ हाम्रो प्रवीण दाजुको पहिलोपल्ट हो यो यात्रा। र हामी चाहिँ आज यहाँ दवाको पनि पहिलोपल्ट, अम्बर दाजु र म चाहिँ दोस्रोचोटि भएछ।
मेरो पनि पहिलोपल्ट।
र यहाँ चाहिँ आज के के छ यसो गफसफ पनि हुन्छ हाम्रो, हेर्नु होला।
हिँड्नु मजा आउने रहेछ नि त यहाँ त है।
मजा आउँछ यहाँ हिँड्नु चाहिँ।
गाडी पनि दामी आउने रहेछ। गाडीको बाटो राम्रो रहेछ।
बाटो बनाएछ यसले। हजुर चिल्लो।
बाटो चिल्लो रहेछ। टिम हरायो। तर उनी घोषणा नगर्ने क्या उसको रिटायरमेन्ट।
हिमालयन ब्ल्याक बियर है यो चाहिँ। यहाँ चाहिँ अब हामी हेर्नु जाँदैछौँ।
त्यो त भालुले भनिरहेको रहेछ नि, I am the Himalayan black bear.
Tashi Delek, I am the Himalayan black bear भनिरहेको छ, एबाउट मी होइन, सबै भनिरहेको छ यहाँनिर। र एकदमै यो चाहिँ रोबर्ट फ्रस्टको कविता जस्तो छ यो हिँडाइ चाहिँ यहाँनिर।
The woods are lovely, dark and deep, and I have promises to keep, and I have to go miles to go before I sleep.
हो नि, Before I sleep हो। यहाँ चाहिँ त्यस्तो छ यहाँनिर चाहिँ। त्यो ग्याप त छ नि छन त, तर उनीहरूले जे गर्छ त्यो चाहिँ अब उनीहरूलाई आफूलाई खुसी छ, कसैलाई खुसी पारौँ भन्ने पनि छैन है। त्यो पनि।
महेश पौडेलको एउटा उयो छ नि, स्वान्त सुखाय भन्ने आर्टिकल उहिले छापेको।
Mahesh पौडेलको पनि छोटो छोटो है कविता। स्वान्त दुखाए त कसले चाहँदैन नि।
त्यही त उसले होइन, त्यो माथि चाहिँ त्यो माथि लेखेको छ कि स्वान्त सुखाय माथि चाहिँ लेखेको छ त्यो कान्तिपुरमा कि राम्रो
होइन, दुःखै भोगेको पनि पछि गएर त मान्छेले सुखको स्टाइलमा भन्छ नि त।
सुखको स्टाइलमा त्यसलाई भोग गर्ने हो।
होइन, भन्दाखेरि क्या पछि।
अरूको दुःख पनि त अब आफू लिँदा त मजा लिने हो नि है, दर्शक भएर।
हो हो। अन्त किताबमा लेखेको दुःखहरू पनि त अन्त त्यो सुखको लागि त पढ्ने हो, आनन्दको लागि।
त्यही हो, त्यसले दुःख पाएछ भनेर अब अलिक खिल्ली उडाउने खालको।
के साह्रो दुःखै दुःखै लेखेको पनि भन्छ फेरि है।
त्यही अब त्यसलाई नै फेरि त्यो दुःखलाई चाहिँ त्यही भित्र डुब्यो भने चाहिँ फेरि आफू पनि त्यही भइगयो नि त।
भोग्नु पऱ्यो भने पनि फेरि होइन, भोग्नुको सत्य चाहिँ पीडादायकै हुन्छ। कस्तो दामी देखेँ यो।
सफा गर्दो रहेछ नि त है।
हजुर,
यहाँ हेर्नु त पत्थर चोरेर।
हो त्यहाँ पर चाहिँ छ हिमालयन ब्ल्याक बियर, हेर्दैछ हामीलाई। यसको चाहिँ छातीमा सेतो हुन्छ, यो चाहिँ हिमालयन ब्ल्याक बियर हो। आज चाहिँ यसपालि चाहिँ दुईवटा रहेछ यहाँनिर।
जोडी बिना त बोरिङ होला नि त, फेरि कविता लेख्नु पऱ्यो भने।
र आजको वक चाहिँ नेचर वक चाहिँ हामी चारजनाको छ।
जोडी हुनु जस्तो पीडा पनि संसारमा छैन, नहुनु जस्तो पीडा पनि संसारमा छैन।
ल यहाँ चाहिँ हिमालयन ब्ल्याक बियर देखिँदैछ त्यहाँ दुईवटा।
मजाले खेलिरहेको
जाडोमा चाहिँ यिनीहरूले अझ मजा आउँछ।
तर होइन, मान्छे आएपछि यिनीहरू यता आउँछ कि जस्तो लाग्यो।
अगाडि झन् ठुलो रहेछ। ए होइन, सेम साइजको रहेछ।
यो त उसले त आएर खोज्नु लाउँथ्यो अरे नि प्लान्टहरू।
यो चाहिँ गगलेट हो,
हो
यो चाहिँ पिरे उन्यु जस्तो छ,
होइन, यो अर्कै हो, रानी उनी होला यो।
यो त स्ट्रबेरी होला है।
स्ट्रबेरी होइन, यो त उयो वन ओखती भन्छ, के भन्छ यसलाई, वन सुपारी,
पिरी हुनु त है, कालो कालो हुन्छ।
ए अच्छा अच्छा अच्छा, यो गगलेट हो।
बुढो ओखती, बुढो ओखती हो यो। चिप्ले, उयो चिप्ले हो यो चाहिँ, यो गक्लेटो हो, यो चिप्ले।
यो चाहिँ यो दुइटै दबाई रहेछ नि त कन्स्टिपेसनको मान्छेलाई पनि।
हो हो।
त्यो गाईको वस्तुले त खान्छ खान्छ।
यो चाहिँ तपाईँले भनेको बेरी चाहिँ हो, वाइल्ड बेरी चाहिँ, ऐसेलु ठुलो खालके ऐसेलु भयो।
ए हो,
यो चाहिँ अब गुर्बे अनि यहाँ चाहिँ अर्को पाइने चाहिँ तपाईँको के पाइन्छ भने यो एरियामा चाहिँ चिरैटो पाइन्छ।
यो त गुर्बे होइन।
पाखनबेत भयो,
पाखनबेत त यहाँ हुँदैन, चिरैटो।
चिरेटो त देखिएको छैन।
चिरैटो अहिले देखिन्छ।
चिराइटो भयो।
त्यो पनि एउटा अलग्गै प्लान्ट देखियो।
यो नेचर वकमा चाहिँ यसरी प्रकृतिसित चाहिँ हामी रुबरु हुन पाउँछौँ, एकदमै राम्रो। यो चाहिँ क्यामोमाइल जस्तै पनि हुन्छ अहिले यसको निकै भाइरल भइरहेछ यो टी खानु भनेर यसको।
टीमा चाहिँ राम्रो हुन्छ। ऊ पनि रहेछ यहाँ काने,
काने झार। यो पारि देखेको चाहिँ टाँसी भ्यू पोइन्ट बोजोघारी एरिया हो।
लेखकको काने।
र यो चाहिँ पक्का नेचर वकको लागि चाहिँ एकदमै दामी छ यो चाहिँ। हो।
मान्छे
हो।
उनीहरू हिँड्दैछ भने चाहिँ झर्नु हुँदैन अरे, उनीहरूलाई चाहिँ आफू रोकिएर भए पनि
अलिकति ब्याक गएर जानुहोस् त ल,
निस्किँदै
हुन्छ हुन्छ।
बस्ने बानी भयो कि।
तर यिनीहरू के त्यो चितुवाको शिकार भइ त हाल्छ।
ल यहाँ आइपुग्यौँ है हामी चाहिँ माथि। यहाँ चाहिँ घोरल छ। मलाई खासै हो भने चाहिँ अब यसरी त्यो क्याप्टिभिटीमा राखेको चाहिँ हेर्नु त्यस्तो मजा लाग्दैन वाइल्ड जतिको, तर पनि यो घोरल भन्ने बाख्रा प्रजातिकै हो हुन चाहिँ।
हाम्रो गाउँमा एउटा भिरै छ, घोरहरूले भिर भन्ने।
यहाँ चाहिँ छ घोरले भिर भन्ने है।
घरले
घोरल यो चाहिँ कहाँ देखिन्छ भने वाइल्डमा चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ।
हाम्रो घर पनि त्यतैबाट जान्छ नि सर, नामसारी। हाम्रो पुर्खौली त नामसारी हो नि।
उयसमा यो तारे भिर छ नि, तारे भिरको मुनि त्यो घाँसे त्यो भिरमा चाहिँ यो घोरल धेरै देखिन्छ।
हाम्रो बाजेहरूको नाम त सुन्नु पनि भएको होला सरले, भिरकुने बाजे
दुखी आत्माहरू थाहा लान्छ भनेर
यो तल चाहिँ यस्तो दामी देखिरहेको छ यो बोजोघारीहरू चाहिँ। र हामी चाहिँ वक गर्दै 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 अहिले चाहिँ टावरमा आइसकेका छौँ। र यो टावरबाट चाहिँ चारैपट्टि ग्रिनेरी देखिन्छ। यो चाहिँ
5 किलोमिटर त हिँड्यो होला।
5 किलोमिटर जति हिँड्यौँ होला, तर गफको धुनमा हिँड्दा त्यस्तो हिँडेको जस्तो लागेन है, कति पनि लागेन हिँडेको जस्तो।
मजा आयो।
यस्तो छ यहाँ चाहिँ जङ्गल चाहिँ यति दामी छ। हामी वकमा मात्रै आएको होइन, यसरी चिया पनि व्यवस्था गरेर ल्याएको थियौँ घरबाट। दावाजीले गर्दैछ, यहाँ पस्किँदैछ। ल दाजु चिया यहाँनिर, प्रवीण दाजु चिया, ल अम्बर दाजु चिया आयो है, लो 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 लो।
चियाले हो, यो चियाले पनि एनर्जी।
चिया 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 एनर्जी ड्रिङ्क्स नै हो हाम्रो लागि चाहिँ चिया चाहिँ। हामी चाहिँ यसरी जहाँ जाँदा पनि चिया चाहिँ साथमै लिएर हिँड्ने बानी भएको छ। र यो चाहिँ
हजुर,
ल
अझ खासमा चाहिँ हतार उयो भयो नत्र यसो उयोहरू है ड्राई चिउराहरू
ल यो त्यो चाहिँ कम्बोजा हो।
कम्बुचा पनि छ है।
प्रेसर लो हुन्छ।
ल चिया चाहिँ मिठो भयो थाकेको बेलामा। लगभग सक्यो वक आज है। दावाको फर्स्ट टाइम हो, कस्तो लाग्यो तपाईँलाई?
हजुर मजा आयो आज धेरै दिन बादमा यसरी प्रकृतिको बिचमा आएर रम्न पाउनु।
यहाँ चाहिँ दुम्सी छ है, हेर्नु जाउँ।
ए है, धेरै दिन भएको थियो यसरी ननिस्केको कि, आज मजा आयो।
हल्का पानी पनि आएर चाहिँ है।
हजुर घाम पानी कुहिरो बादल सबै भेटियो, मजा आयो।
तर ओ दुम्सी यहाँ चाहिँ हेर्नुहोस् है, दुम्सी चाहिँ यहाँ छ है, दुम्सी।
ए यहाँ रहेछ नि
डुम्सी, चारवटा डुम्सी।
निकाल्नु पऱ्यो।
यहाँ चाहिँ अब के के खानेकुरा पाइन्छ र दाजुहरू पनि भोकाएकोले गर्दाखेरि चाहिँ हामी यहाँ खाने कुराको लागि भेला भएका छौँ। के के पाइँदो रहेछ? आलु मिमी, आलु मिमी खाने हो तिमी?
आलु मिमी रहेछ त्यहाँ, झालमुरी पनि छ रहेछ, लोकल झालमुरी अरे नि त।
The local jhalmuri, अहिले झालमुरी चलिरहेछ, ट्रेन्डिङमा छ, ट्रेन्डिङमा छ है, ट्रेन्डिङमा।
बङ्गाल इलेक्सनदेखि।
अब यो सिजनको खाना खाएको हामीले पनि झालमुरी अहिले चलिरहेको छ सिजन। झालमुरी हामीले भन्दा छिटो चाहिँ दावाजीले खाइसक्यो। झालमुरीको सिजन भएकोले गर्दा यति बेला चाहिँ प्रबललाई चाहिँ सम्झिँदैछु, उसले हिजै खाएको हो झालमुरी। उसले चाहिँ तातो तातै खायो, हामीले चाहिँ अलिकति ढिलो। अब चाहिँ म मान्दैन खानु।
अमर भाइले कोही कोही बेला त खाँदा हुन्छ त। अन्त स्ट्रिक्ट डाइटमा
अब चाहिँ हामी चाहिँ यहाँ मोमो खाँदैछौँ है, मोमो, इस्कुसको मोमो। वाह दामी रहेछ, दामी मिठो छ है दाजु, दामी रहेछ एकदम।
थाकेको बेला पाकेको केरा भने जस्तो।
यो हाम्रो एकदम ब्युटिफुल आङीले दिन्छ यहाँनिर मोमो चाहिँ। के हुन्छ अरे आङी, के भन्छ अरे? मासुको जस्तो रहेछ भन्छ अरे।
मासु जस्तो रहेछ भन्दा खाएको।
कोपीवान रहेछ, तपाईँ त खानुहुन्न होला।
टुरिस्टले
म किन्छु मलाई
मिठो रहेछ दादाजी, दामी है।
दामी दामी के पाकेको यतिको चाहिँ दामी हुन्छ।
अझै सुप हुनु पर्थ्यो है।
आलु मिमी, आलु चिउरा खानुहुन्छ भने तातो खानुहोस्, बनाइदिन्छु।
आलु चिउरा छ, आलु चिउरा दिनुहोस्।
रहेछ नि यहाँ।
ल अब चाहिँ हामी आजको नेचर वक चाहिँ यहाँनिर कन्क्लुड गर्दैछौँ र हामी चाहिँ यो हिमालयन जुलोजिकल पार्क बुलबुलेमा आएको थियौँ र आजको यात्रा चाहिँ तल गणेश टकबाट चाहिँ छिरेर चाहिँ यहाँबाट सकेका छौँ। र दाजु अलिकति एक्सपिरियन्स भनिदिनुहोस् न, तपाईँको फर्स्ट टाइम हो यहाँ आएको, कस्तो लाग्यो यो नेचर वक?
उहिले मेरो सानो छोरा चाहिँ यता आएर उसले खुब वर्णन चाहिँ गरेको सुनेको, यसपालि आफू बाबु चाहिँ भर्खर आइपुग्यो।
छोराभन्दा पछि
छोराभन्दा धेरै पछि। त्यति बेला आएको भए चाहिँ फोक्सो धेरै राम्रो हुन्थ्यो होला, र यसपालि पनि फोक्सो चाहिँ राम्रै भयो जस्तो लागेको छ।
हो, फोक्सोको लागि चाहिँ है। यो चाहिँ तपाईँहरू पनि आउनुभयो भने विशेष गरेर यहाँ चाहिँ कार्बन मोनोअक्साइड फ्री अक्सिजन चाहिँ पाउनुहुन्छ र तपाईँहरू पनि आउनुभयो भने यहाँनिर अब मजाको हुन्छ। अम्बर दाजु तपाईँको के छ एक्सपिरियन्स भनिदिनुहोस् यहाँनिर यो जाँदा जाँदै अन्तमा।
एकदम ग्रिनेरी एक्सपिरियन्स हो यो, एकदमै पर्यावरण, एक शुद्ध पर्यावरण, उसमा होइन, इन्भाइरोमेन्ट राम्रो, हरियाली, शुद्ध हावा, माइन्ड पनि फ्रेस।
एकदमै है। ठिक छ। दादाजीको कस्तो लाग्यो? तपाईँको त फर्स्ट टाइम हो।
दामी। हजुर, एकदमै मजा आयो। धेरै दिन पनि भएको थियो यसरी जङ्गलमा नेचरमा आएर घुलमिल नभएको, र आज चाहिँ यसरी आउँदाखेरि
जङ्गली फुलका सर्जक चाहिँ धेरै महिनादेखि चाहिँ सहरतिरै भौतारिरहेको छ र आज चाहिँ फेरि आफ्नै काखमा आएको जस्तो भयो होला है, आमाको घरमा आएको जस्तो।
जङ्गल। हजुर, दामी दामी, आज मजा आयो।
जङ्गली फुलको ह्याङओभर सक्यो होला।
हजुर हजुर।
यो चाहिँ फेरि हेर्नुहोस्, प्रेयर फ्ल्याग लगाएको छ। यहाँ चाहिँ यहाँदेखि चाहिँ माथि पानीको ट्याङ्कको रिजर्भेयरहरू छ र यहाँबाट उता गयो भने चाहिँ रेडियो स्टेसनको चाहिँ माथि टावर पुग्छ। त्यहाँ त्यो टावरमा चाहिँ स्विच अन गरेपछि मात्रै 6:40 को यो आकाशवाणी गान्तोक हो, फल्नाबाट समाचार सुन्नुहोस् भन्ने चाहिँ सुन्न सकिन्छ। र यस्तै सानोतिनो मेरो घुमेको कुराहरू जानकारीको लागि र मेरो आफ्नै पर्सनल यात्राहरूको भ्लग हेर्नको लागि चाहिँ फलो, सब्सक्राइब, लाइक गर्न नबिर्सिनु होला। र आजको लागि धन्यवाद।